हामी कहाँ एकजना 42 वर्षको पुरुष व्यक्ति आउनुभएको थियो दोगडाकेदार 3बाट। उहाँको चाहिँ रुखलाई काटेर काठको काम गर्ने सिलसिलामा रुखको त्यो ठुलो मुढा लागेर खुट्टामा चोटपटक लाग्न गयो, जसको फलस्वरूप उहाँको घुँडाभन्दा मुनिको दुवैवटा हड्डीहरू भाँचिन गएको थिए। अनि त्यसपछि यसको लागि चाहिँ अब हामीसँग दुई तिनवटा विकल्पहरू थिए। यो दुई तिनवटा विकल्पहरूको अवस्थामा कुरा गर्दाखेरि एउटा विकल्प भनेको चाहिँ हामीसँग यहीँ उपचार गराउने विकल्प थियो। दोस्रो विकल्प भनेको चाहिँ तराईतिरको सुगम ठाउँहरूमा गएर अथवा पारी इन्डियातिर गएर उपचार गर्ने विकल्प थियो। अहिलेको कुरा गर्दाखेरि चाहिँ हामीसँग यहाँ अनि त्यसपछि हामीहरूले कुरा गरिसकेपछि उहाँहरू कन्भिन्स हुनुभयो र त्यसमा दुईवटा विकल्पहरू, एउटा चाहिँ प्लेटिङ गर्ने सिस्टम गर्ने थियो, दोस्रो भनेको चाहिँ जसको लागि चिरफार धेरै लाग्थ्यो, चिरफार धेरै गरेर उहाँलाई हिडडुल गर्न अलिक समय लाग्ने। दोस्रो विकल्प चाहिँ हामीले प्रिफर गऱ्यौँ, बिरामीसँग कुरा गऱ्यौँ र उहाँहरू पनि अग्री हुनुभयो यसमा। र त्यसमा कुरा गर्दाखेरि चाहिँ हामीहरूले उहाँको लागि चाहिँ close reduction and internal fixation भन्छ विथ इन्टरमेडुलरी इन्टरलकिङ नेल्स राखेर त्यो नेलिङको प्रविधिको, त्यो भन्नुको मतलब चाहिँ के भन्दाखेरि थोरै मात्र चिरफार गरिकन भित्रबाट एउटा नेलको माध्यमबाट त्यो भाँचिएको हड्डीलाई चाहिँ इनलाइनमा मिलाउने र त्यसलाई चाहिँ फिक्स गर्ने विधि हो। अनि यस किसिमको विधि चाहिँ यो जिल्ला अस्पतालमा पहिलो पटक भएको अवस्था छ। यो जिल्ला अस्पतालमा पहिलो पटक भएको यस मानेमा पनि महत्त्वपूर्ण छ कि यो विधिबाट गर्दाखेरि बिरामीलाई चाहिँ चाँडै नै हिडडुल गर्नको लागि सहज हुने अवस्था छ। अनि त्यसपछि यो किसिमको एक्सपर्टाइज अहिलेसम्म यो जिल्लामा भइसकेका थिएन। त्यो कुराले गर्दाखेरि थुप्रै पैसा तिरिकन तल सुगम ठाउँमा गएर त्यहाँ जाँदाखेरिको खर्च, बस्दाखेरिको खर्च, उता गएर महँगो मूल्यमा गर्नुपर्ने अपरेसनको चार्ज, त्यो सबै कुरालाई चाहिँ आफ्नै गाउँठाउँमा बसेर गर्न सकेको अवस्था र अपरेसन पनि हेर्दाखेरि राम्रो भएको छ। त्यसले गर्दा हामी सबैलाई चाहिँ हर्ष पनि भएको छ यो कुरालाई र उहाँहरूले पनि खुसी हुनुहुन्छ अहिले।
कस्टका हिसाबले कस्तो फरक हुन्छ त्यही अपरेसनलाई अन्य अस्पतालहरूमा गर्दाखेरि र यहाँको सरदर कस्टमा के फरक हुन्छ र आगामी दिनमा त्यस्तो केसहरू आयो भने जिल्ला अस्पतालले ह्यान्डल गर्न सक्ने नसक्ने कुराहरू के हो?
अब कस्टको त अब एक्ज्याक्टली सबै ठाउँको भन्दाखेरि त मैले पनि रेट हेर्नुपर्छ होला, तर मोटामोटी रूपमा मैले हाम्रो हाडजोर्नी विभागको सहकर्मी डाक्टर साहबहरूसँग कुरा गर्दाखेरि चाहिँ के गरेँ भन्दाखेरि यो प्राइभेट अस्पतालमा त निश्चित रूपमा यो महँगो नै छ, लगभग 1 लाख माथि नै जान्छ होला यसको। तर सरकारी अस्पतालहरूमा या अरू मेडिकल कलेजहरूमा जाँदाखेरि पनि मोटामोटी रूपमा 70-80 हजार जति रुपियाँ चाहिँ खर्च हुने अवस्था थियो। त्यसलाई चाहिँ हामीले यहाँ गर्दा 50,000 रुपियाँ पनि नलाग्ने जस्तो अवस्थामा हामीले गरेको छौँ। त्यसमध्ये पनि मेजर कुरा भनेको चाहिँ अब किन्नुपर्ने जुन नेलहरू हुन्छ त्यो चाहिँ इन्स्ट्रुमेन्टहरूको पैसा हो। अपरेटिभ चार्ज त एकदमै सर्वसुलभ उसमा अफोर्डेबल कस्टमा गरेको अवस्था छ अहिले।